राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत पर्सामा पनि मुद्दा दर्ता भएको छ। वीरगञ्जको सानोपाइला बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा लामिछाने विरुद्ध गत शुक्रबार सहकारी ठगी तथा संगठित अपराधको मुद्दा दर्ता भएको हो। जिल्ला अदालत पर्साका अनुसार लामिछाने विरुद्ध 11,56,94,000 रुपैयाँ बिगो माग दाबी सहित मुद्दा दर्ता भएको हो। त्यस्तै सो प्रकरणमा उनीसहित अन्य 29 जनालाई पनि प्रतिवादी बनाइएको छ। वीरगञ्जको उक्त सहकारीले 5873 जना बचतकर्ताको जम्मा 2 अर्ब 30 करोड 14 लाख रुपैयाँ भन्दा बढी रकम अपचलन गरेको प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेको हो। त्यसैगरी सोही प्रकरणमा छविलाल जोशीसँग 7 करोड 20 लाख 98 हजार बिगो माग दाबी सहित मुद्दा दर्ता भएको छ। पर्सामा मुद्दा दर्ता भइरहँदा लामिछाने भने बुटवल स्थित सुप्रिम सहकारी प्रकरणमा संगठित अपराध तथा ठगीको आरोपमा थुनामा छन्। त्यसैगरी छविलाल जोशी पनि सोही प्रकरणमा थुनामा रहेका छन्। प्रहरीले अनुसन्धान सकेर करिब एक महिना अघि सरकारी वकिल कार्यालय पर्सालाई प्रतिवेदन बुझाएको थियो।